तरर भयो, आँखामा तरर भन्दैन।
हँ तरर भयो हुन्छ। ए चम्चीले छिटो खानु है अब।
बिस्तारै खान्छ नि हौ, बिस्तारै खान्छ नि।
हँ
कसले बनाउँछ?
यो झोल भयो होइन, हौ त्यो गरेर खक्र खक्र गर्ने होइन।
यसो गरेर यस्तो
ए यस्तो चालको त नहुने हो क्या हो, भुइँमै राख्नु क्या हो हाम्रो यो खानेकुरा त नि। यसले हामीलाई छेक्दो रहेछ है।
यसले छेक्यो।
अँ म भुइँमा राख्छु ल।
ल
लु पहिले ल है, हामी दुईजना चाहिँ के खानु आएको थियो अरे दिदी?
पानीपुरी
पानीपुरी। तपाईँले पहिले कति वर्ष अगाडि खानुभएको थियो पानीपुरी?
चौसाला खाथ्यो घरमै।
कहाँ? ल पहिले चिसो खाऊँ न त, साह्रो गर्मी भयो, टेस्ट गरौँ ल।
ल
ल है
के
टेस्ट खानु है खानु।
लो पक्राइ
ल छिटो गरेर खानु, बुहारीले सिद्ध्याउला फेरि।
सिद्धियोस्।
आज चाहिँ पानीपुरी धेरै भएको थियो नखाएको, अनि आज धेरै यो पानीपुरी नि पहिलोचोटि त टेस्ट गर्नु पऱ्यो नि।
आज खाएको
खोइ त
भयो, मैले बनाएको।
त्यो त गयो हौ। इ यसो हो क्या, यसो हो। अनि त्यो आलु हाल्नु त,
यसले हाल्यो, खानु पनि नजान्नेलाई के हो
ए आलु हाल्नु, अनि यो यसरी हाल्नु, आलु हाल्नु न, आलु यसरी हाल्नु।
भयो छोक्रो।
ल पख्नु है त, टेस्ट गर्नुपर्छ यो पनि है। त्यहाँदेखि ल है टेस्ट टेस्ट ल है।
अब त्यस ए गइसक्यो।
दिदीको चाहिँ पिरो नि छैन, दामी भएछ नि दिदी।
मुखमा अट्दैन रहेछ मेरो त।
तपाईँलाई यहाँ यस्तो बनाएर राखिदिनु पर्ने छ। लु
भयो।
ल छिटो खानु है। पानीपुरी खाएर बलियो हुनुपर्छ, मासु भात खाएर बलियो हुँदैन, पानीपुरी खाने अनि बलियो हुने। पानीपुरी खाने बलियो हुने। मैले के के खा भन्छ त्यही त्यही खाने, पानीपुरी, चटपटे, अनि चक्लेटहरू तल, चिजबलहरू। राम राम राम, त्यस्तो हो खाने। अब कस्तो राम्रो भएछ हौ पानीपुरी त।
के भएको
साह्रै गर्मी छ क्या आज, हिजो र आज धेरै गर्मी भयो।
हिजो जति आयो आज अलि हुने।
हो ओ आयो आकाशमा कोत्रो कोत्रो आयो।
लुगा, आफ्नो लुगा।
आमामामा हो रस्ना अहिले यस्तो लुगा म उठाइहाल्छु अहिलेसम्म मिलिकको घरमै। अँ एउटा मात्रै लुगा त। लु अब भने त्यही सरासरी खानु पर्यो। ल खानु है। गर्मी त साह्रो आयो हौ दिदी साँच्चै। आमामामा है। कस्तो साह्रो गर्मी भयो। आलु भोरिभरि हाल्नु न, आलु यसरी भोरिभरि भोरिभरि आलु हाल्नु, अनि पानी पनि भोटिभरि हालेर खानु। साह्रै गर्मी छ हौ, साह्रै गर्मी छ।
मुखमा पनि नआँट्ने मेरो त।
अति न ल है।
ल भन्नु पर्छ।
असार भव्य मनाउँछ भन्छ, कुन के कस्तो भन्छ मनाउँछ।
असार भव्य मनाउँछ अरे।
असार 7, 5, 6 गतेसम्म।
के मनाउने नि?
खै कुन के मनाउँछ।
के मनाउने हो त
घरमा घरको साथीको घरको मान्छेले पनि बोलाउँदो अरे।
त्यो दिन?
के र त्यसो भन्दैछ।
थेरापीमा। ल छिटो खानु, अलि छिटो छिटो खानु।
बिस्तारै खान्छ है म त।
साह्रो दामी भएछ, साँच्चै मिठो भएछ दिदी। ल अलि सानो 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 राख्नु न। ल खुर्सानी चबाइहाल्छ। गफलाउन अहिले।
कस्तो गफ लाउने हो यो, के के खाएको हो।
आलु यत्रो छ यहाँ मेरो। तपाईँको त सक्नु आँटिसक्यो त, अलिअलि पिरो छ हालिदिउँ।
नहाल।
ए
यति भए भइहाल्छ नि मलाई, यति भएको हुन्छ।
सक्नु सक्नु खोजेको हो क्या हो? हौ त्यसरी।
गुवा भुइँमै गुवा कोप्यो।
अलि उता पनि हेर्नु, टिभी मोबाइलमा पनि ल खाँदैछ है हामी गाइजहरू साथीहरू खतरा चल्ले पानीपुरी चटपटे। ए चटपटे त छैन फेरि, पानीपुरी मात्रै हो छ। ठुलै आउँछ जस्तो छ पानी आज। मेरो त पसिना त तुरुक्कै चुलो हौ गाडी।
होइन।
तुरुक्कै चुल्नु खोज्छ। साइला त पिठो एक गिलास पिठो हाल्दै
आमा।
अनि यहाँ
ए
को पर पो राखिदिएछ त तपाईँको पिठो कसले राख्यो?
कसले बोलिरहेको?
त्यही साइलाले राखेको।
राख्यो भने
ल म यहाँ हालिदिउँ,
भयो, अब फेरि
धुलो हाल्दैछ हामी। खानु न। अब यसमा सबै हटाइदिन्छु म। ल भरे चाट्नु। ओहो ल खुर्सानी।
मेरो मुख पनि यस्तो भस्स भयो है।
हँ?
मेरो मुख पनि यस्तो भस्स भयो।
मुखमा राखिराखे भए भ्वाट्ट हुन्छ र। दाँत नहुनेलाई ए झन् साह्रो पानीपुरी। कस्तो हाल्दा हाल्दा फुट्यो मुखमै।
त्यो चटपटेमा नि सबै यस्तो हुँदो रहेछ नि है।
अँ, यही हाल्छ चटपटेमा पनि। पोहोरको भाँडाहरू सबै गिज्यो।
ए,
तान्नु पानीपुरी थोर भइ खाएँ,
पानीपुरी कतिवटासम्म खान्छ?
खान्छ होला नि। मेरो भनेको आलु हो।
मलाई सितारको बल खेले बजारमा खाएको थियो। यो पानीपुरी नि
सुरुतालको केमा?
बल खेल्ने बजारमा नि।
ए, कसले खुवायो?
त्यो के अरे,
केटाले?
होइन, प्यारी बहिनी
अँ।
समानाले किन्सी बेच्थ्यो कि, हो त्यो बेला खाएको थियो।
समानाले बेचेको?
समानाले।
उत्तम बाबुको बुहारी?
उत्तम बाबुबाट जीवनको छोरीले नि।
ए, उसको घर चाहिँ कहाँ थियो?
त्यही अनिलको माथि।
जीवनको घर त्यहाँ हो। अनि अर्कोको घर, भाइको घर
त्यहीँ घरै हो।
हो? उसको घरमा को बस्छ?
कहाँ घरमा? भाइको घरमा।
बसन्तेको घरमा।
तामाङ।
अनिलकोमा?
होइन कोही।
सबै सामानै झारिसक्यो?
तामाङले।
होइन, अनिलको
माथि जाने हो।
हो।
त्यसो माथि।
ए, अनिलको चाहिँ माथि नै छ सामानहरू। अँ, मुख पाक्ने रहेछ नि दिदी। आमा, मेरो झन् पिरो भयो अहिले त।
सिसामा खाँदा मुख पास्याएको रहेछ भन्नु भने क्या।
हाँ,
सिसामा खाँदा मुख पास्याएको थियो भन्नु भने क्या।
कहिले?
खाइने नि, बिर्सिन्छ।
अँ कति खाएको छ र त्यसरी?
कहिले खाँदिनँ ल।
अँ धेरै खायो
खायो धेरै खाएन।
अन्त थोर खाँदै पासेको। अँ ए कति रुपियाँको? 50 रुपियाँको कति दिन्थ्यौ?
दिन्थ्यो।
एक पोकै दिने? ए शीतल शीतल हुँदै आयो अब।
यो पानी त यो अचार के गर्नु हो? ए के भात मागेको
के
यो अचार भात
ओ त्यहाँ छ त तताउने, त्यसमा तताउँदा हुन्छ त।
के छ?
ऊ अन्डा जाम्ने त्यसमा तताउने
ए अँ टमाटर खुर्सानी नै थियो।
अहिले।
ढ्याक्कै पचाएको थियो त मर्दो मिलेको धेर त्यस्तो पनि पैसा थिएन। कोपी नै बाँकी
पानी परेर
खत्तमै भयो।
केही नसुन्ने भयो।
खुर्सानी पचाएको यहाँ जिब्ला पाइन्छ नि, यहाँ मुख पाक्छ नि यहाँ।
मुख कस्तो भनेको थालबाट पनि त्यहाँ राखिदिनुपर्छ, अब आफै मातिन्छ।
घर बनाउने कसो गर्यो? जिम्लाले खानु परेको त्यहाँ जिम्लाले घर बनाउने कि
लान्छ नि।
घर पनि भयो यहाँ।
ल हामीले त खाइसक्यो, तर पनि सुनिन। झन् मजाले गफ लाउँदै खानु पर्यो भनेर त यो पानी परेर केही पनि सुनिन।
जाँदै
अब त नाच्नु पनि नपाउने क्या हो, तिनटै नाचेर हाल्नु पर्यो। अब गीत लगाइदिए कमेन्टमा दिदीलाई गीत लगाइदिए मान्छेहरूले, अनि त्यहाँबाट गीत लगाइदिनु अनि नाचिरहन्छ अनि ठिक हुन्छ भनेर।
कसले? ए
अनि तपाईँ त्यतिकै हिँड्छ भनेर थाहा हिँड्छ भनेर मान्छेलाई थाहै छैन।
के
देख्छ, वैदिक मान्छेले देख्छ नि।
मिलेर बसिदिनु होला।